नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। श्री नम्बर 2 बाहिनीमा 12औं सैन्य आधार तालिमको दीक्षान्त। 9 महिने अवधिको आधारभूत तालिम पूरा गरेका सिपाहीहरू अब नयाँ नियुक्ति लिएर विभिन्न युनिटहरूमा खटिने। भरुवा बन्दुकसहित 2 जना पक्राउ, लागु औषधसहित 4 जना पक्राउ। श्री राष्ट्रिय माध्यमिक विद्यालयको कप्तान र भाइस कप्तान चयनका लागि विद्यार्थीबीच चुनाव, छात्रतर्फ जेनिस र छात्रातर्फ निशा विजयी। र नेवी संघद्वारा प्लास्टिक देऊ बिरुवा लैजाऊ अभियान सञ्चालन। अब समाचार विस्तारमा। धनकुटाको हिले स्थित श्री नम्बर 2 बाहिनी अड्डा हिले ब्यारेकमा सञ्चालित 12औं सैन्य आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। नम्बर 2 बाहिनी अड्डा हिलेमा 2081 भाद्रबाट सुरु भएको 12 सैन्य आधारभूत तालिम बिहिबार सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि नम्बर 2 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी दिलविक्रम सुब्बाले तालिमका शिक्षार्थी सैन्यद्वारा प्रदर्शन भएको अन्तिम दलेल कवाजको निरीक्षण पश्चात नवनियुक्त सिपाहीहरूलाई लामो अवधिको आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई दिँदै देशको जिम्मेवारी काँधमा आएको बताउनुभयो। उहाँले दीक्षित 298 जना नवनियुक्त तालिमी सिपाहीहरूलाई नेपाली सेनाको विभिन्न युनिटहरूमा रिक्त रहेको सिपाही दर्जामा नियुक्त भई राष्ट्र, संस्था र जनताप्रति समर्पित, वफादार, इमान्दार, अनुशासित रूपमा नेपाली सेनाको मूल्य मान्यता र परम्परालाई आत्मसात गरी जस्तासुकै विषम परिस्थितिमा समेत विचलित नभई सुम्पिएको जिम्मेवारी वहन गर्न सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। दीक्षान्त समारोहमा सैन्य परेड, झण्डा सलामी, कवाज निरीक्षण, सैन्य कवाज प्रदर्शन र सैन्य सुशोभन लगायतको कार्यक्रम गरिएको थियो। त्यस्तै विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्ने सिपाहीहरूलाई पुरस्कृत समेत गरिएको थियो। 9 महिने अवधिको आधारभूत तालिम पूरा गरेका यी सिपाहीहरू अब नयाँ नियुक्ति लिएर विभिन्न युनिटहरूमा खटिने श्री नम्बर 2 बाहिनी अड्डा हिलेले जनाएको छ। कार्यक्रममा बाहिनी अन्तर्गतका अधिकृतहरू, सरकारवाला निकायका प्रतिनिधिहरू, दीक्षित सिपाहीहरूको परिवारजन तथा आफन्तजनको उल्लेखनीय सहभागिता रहेको थियो। धरान जेसिस वर्ष 2025 को जेसी सप्ताह कार्यक्रम समुद्घाटन एक समारोहबीच सम्पन्न भएको छ। जेठ 22 गतेदेखि 28 गतेसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरी जेसी सप्ताह सम्पन्न भएको हो। जेठ 22 गतेदेखि 28 गतेसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरी जेसी सप्ताह सम्पन्न हुँदैछ। सप्ताहव्यापी कार्यक्रमको समुद्घाटन प्रमुख अतिथि एसएसपी भीमबहादुर दाहालले गर्नुभएको थियो। उद्घाटनसँगै पहिलो दिनको कार्यक्रम निशुल्क दन्त शिविर धरान 17 सुनौलो पुस्तकालयमा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा उक्त समुदायका 150 जनाको दन्त परीक्षण भएको थियो। धरान जेसिस युवाहरूको व्यक्तित्व र नेतृत्वको विकास गर्ने संस्था भए पनि यसले समुदायलाई लक्षित गरेर प्रत्येक वर्ष यो सप्ताहव्यापी कार्यक्रम सम्पन्न गर्दै आएको अध्यक्ष जेसी विदुर थापाले बताउनुभयो। दोस्रो दिनदेखि क्रमशः healthy baby competition, mix pickle तथा तोफू बनाउने तालिम, चित्रकला प्रतियोगिता, बैंकिङ साक्षरता कार्यक्रम, छात्रवृत्ति वितरण कार्यक्रमहरू रहेको सप्ताहव्यापी कार्यक्रमका मूल संयोजक धरान जेसिसका कार्यकारी उपाध्यक्ष द्रोणबहादुर कार्कीले बताउनुभयो। कार्यक्रममा अतिथि एवं सहभागीहरूलाई स्वागत मन्तव्य धरान जेसिसकी निवर्तमान अध्यक्ष आयुष्मा शाक्यले गर्नुभएको थियो। कार्यक्रमको संयोजक उषा परियार रहनु भएको थियो भने कार्यक्रम धरान 17 स्थित सुनौलो पुस्तकालयको सहकार्यमा सम्पन्न भएको थियो। कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका दन्त चिकित्सा विश्वविद्यालयको प्राविधिक सहयोगमा सम्पन्न भएको हो। एसोसिएट प्रोफेसर एवं कार्यक्रमकी विशिष्ट अतिथि डाक्टर सन्तोष कुमारी अग्रवालले समुदायमा काम गर्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिनुभयो। प्लास्टिक फोहोर व्यवस्थापन चुनौती बनेको अवस्थामा विश्व वातावरण दिवसको सन्दर्भमा बिहिबार धरानको नेपाल विद्यार्थी संघ पूर्वाञ्चल क्याम्पस 23औं कार्यसमितिले प्लास्टिक देऊ बिरुवा लैजाऊ अभियान चलाएको छ। सार्वजनिक स्थल, खोला नाला, ल्यान्डफिल्ड साइट र खुल्ला स्थानमा प्लास्टिक विसर्जन हुने गरेको छ, जसले गर्दा यसलाई न्यूनीकरण गर्नका लागि प्लास्टिक देऊ बिरुवा लैजाऊ अभियान चलाइएको हो।
अभियानमा क्याम्पसका विद्यार्थी मात्र नभएर स्थानीय बासिन्दाहरू पनि सहभागी भएको नेपाल विद्यार्थी संघ पूर्वाञ्चल क्याम्पस सभापति प्रभाव कटवालले बताए। उनका अनुसार अभियानका क्रममा क्याम्पसभित्र र आसपासको प्लास्टिक झण्डै 35 केजी प्लास्टिक बोतल सङ्कलन गरिएको थियो। सङ्कलन गरिएको प्लास्टिक बोतल रिसाइकलको लागि पठाउने जनाइएको छ। यसै क्रममा धरान 8 स्थित अर्निको मेमोरियल बोर्डिङ स्कुलमा अभियान चलाइएको थियो। 200 जना विद्यार्थीले झण्डै 500 वटा प्लास्टिक बोतल सङ्कलन गरेर नेपाल विद्यार्थी संघलाई दिएको कटवालले बताए। अभियानको नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं नेवी संघ पूर्व केन्द्रीय सभापति राजीव ढुङ्गानाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सो क्रममा नेवी संघ पूर्व केन्द्रीय उपसभापति विकास केसी, नेपाली कांग्रेस सुनसरी क्षेत्र नम्बर 2 का सभापति सुवेक्षुक देवान, नेता उमेश सुब्बा, नेवी संघ महेन्द्र बहुमुखी क्याम्पस सभापति विनोद आले मगर लगायतको सहभागिता रहेको थियो। इटहरी वडा नम्बर 1 मा सञ्चालित श्री राष्ट्रिय माध्यमिक विद्यालयमा विद्यार्थीको कप्तान र भाइस कप्तान तथा हाउस कप्तान चयन गर्न शुक्रबार मतदान भएको छ। मतदानमा स्कुल कप्तानमा छात्रतर्फ कक्षा 10 का जेनिस भण्डारी 253 मत ल्याएर विजयी भए। यस्तै स्कुल कप्तानमै छात्रातर्फ कक्षा 9 की निशा दाहालले 369 मत ल्याएर विजयी भइन्। निर्वाचनमा कुल मतदाता 861 मध्ये 642 जनाले मतदान गरेका थिए। विद्यार्थीबीचको चुनावी प्रतिस्पर्धा प्रक्रिया कुनै आवधिक वा स्थानीय तहको निर्वाचनको झझल्को दिने किसिमको थियो। निर्वाचनमा 12 पदका लागि 39 जना विद्यार्थीबीच प्रतिस्पर्धा हुँदा भाइस कप्तानमा छात्रतर्फ कक्षा 10 का रितेश राईले 329 मत ल्याएर विजयी भए। यस्तै भाइस कप्तान छात्रातर्फ कक्षा 9 की सुजता गौतमले 332 मत ल्याएर विजयी भएको मुख्य निर्वाचन अधिकृत शिक्षक युवराज काफ्लेले जानकारी दिए। यस्तै हाउस कप्तान अन्तर्गत ग्रीन हाउसको कप्तानमा कक्षा 8 की सुमिना राई र भाइस कप्तानमा कक्षा 9 का रुमन पाण्डे विजयी भए। रेड हाउसतर्फ कप्तानमा विकास कार्की र भाइस कप्तानमा कक्षा 9 खे नवीना राई विजयी भइन्। यस्तै ब्लू हाउसमा कप्तानमा कक्षा 9 का जिसन उप्रेती र भाइस कप्तानमा कक्षा 8बाट विजया कार्की विजयी भएको निर्वाचन समितिले जनाएको छ। चुनावी प्रतिस्पर्धामा येल्लो हाउसतर्फ कप्तानमा कक्षा 9 का रोशन विक र भाइस कप्तानमा कक्षा 9 खे कृतिका कार्की विजयी भइन्। नेपालमा हुने निर्वाचन प्रक्रिया प्रणाली सिकाउन कक्षा 6 देखि 10 सम्मका विद्यार्थीबीच चुनावको अभ्यास गराएको विद्यालयका प्रधानाध्यापक शरण कुमार बस्नेतले बताउनुभयो। उहाँका अनुसार चुनावी प्रतिस्पर्धाले विद्यार्थीलाई पाठ्यक्रममै भएका विषयवस्तु, निर्वाचन शिक्षा, नेतृत्व चयन र चुनावी प्रक्रियाबारे प्रयोगात्मक ज्ञान भएको छ। चुनावी प्रतिस्पर्धा अघि उम्मेदवारी घोषणा, मनोनयन दर्ता, दाबी विरोध, उम्मेदवारी फिर्ता, चुनाव प्रचार प्रसार, मौन अवधि जस्ता आधारभूत क्रियाकलाप सबै पूरा गरिएको विद्यालयका सहायक प्रधानाध्यापक यमुना बस्नेतले बताइन्। उम्मेद्वार बनेका विद्यार्थीले मत माग्ने, आफ्ना एजेन्डा प्रस्तुत गर्ने र मौन अवधिको नियमलाई कडा रूपमा पालना गरेको अर्का सहायक प्रधानाध्यापक लक्ष्मी सुवेदीले बताउनुभयो। चुनाव बिहान 10 बजेदेखि सुरु भएर 2 बजेसम्म भएको र त्यसपछि मतगणना भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द जङ कार्कीले बताउनुभयो। मोरङको केराबारी गाउँपालिका 9 तामाङटोल बस्ने 26 वर्षीय गणेश श्रेष्ठ र 32 वर्षीय सन्तवीर तामाङलाई भरुवा बन्दुकसहित नियन्त्रणमा लिएको छ। हिजो राति 10:30 बजे इलाका प्रहरी कार्यालय केराबारीबाट खटिएको प्रहरी टोलीले गणेश श्रेष्ठको घर कोठाभित्र लुकाई छिपाई राखेको एक नाल भरुवा बन्दुक फेला परेसँगै सोही कोठामा रहेका उनीहरूलाई नियन्त्रणमा लिएको हो। मोरङको विराटनगर महानगरपालिका 8 स्थित कमल देव यादवले सञ्चालन गरेको सिटी रिक्सा चार्जिङ सेन्टरमा करेन्ट लागेर रङ्गेली नगरपालिका 6 का 35 वर्षीय मनोज यादवको मृत्यु भएको छ। जेठ 22 गते दिउँसो 3:15 बजे सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर उनको घटनास्थलमा नै मृत्यु भएको थियो। घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय मोरङबाट थप अनुसन्धान भइरहेको जनाइएको छ। झापाबाट 3 जना र सुनसरीबाट 1 जना लागौषधसहित पक्राउ परेका छन्। जेठ 22 गते झापाको मेचीनगर नगरपालिका 6 स्थित मेची पुलबाट लागौषध नियन्त्रण ब्युरो काकरभिट्टा र जिल्ला प्रहरी कार्यालय झापाको प्रहरी टोलीले ब्राउन सुगर 2 ग्रामसहित मकवानपुर हेटौडा 3 का 21 वर्षीय डेभिड लामा र बिर्तामोड नगरपालिका 2 का 29 वर्षीय सञ्जय चौधरीलाई ब्राउन सुगर 3 ग्रामसहित पक्राउ गरेको हो। यसैगरी इलाका प्रहरी कार्यालय गौरादहले गौरादह नगरपालिका 1 का 29 वर्षीय सुजन कन्दङवालाई ब्राउन सुगर 1 ग्रामसहित र सुनसरीको अस्थायी प्रहरी पोस्ट जोरसखुवा धरानले धरान 16 का 30 वर्षीय गोपाल राईलाई प्रतिबन्धित औषधि 569 चक्की र नगद 37,000 रुपियाँसहित पक्राउ गरेको हो। शुक्रबार चाँदीको मूल्यमा नयाँ रेकर्ड बनेको छ। एकै दिन चाँदीको भाउ प्रति तोला 75 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन चाँदी प्रति तोला 2150 रुपियाँ पुगेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। अघिल्लो दिन 2075 रुपियाँमा चाँदीको कारोबार भएको थियो। सुनको भाउ भने शुक्रबार स्थिर रहेको छ। अघिल्लो दिनकै मूल्य प्रति तोला 1,93,700 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा चाँदीसँगै सुनको मूल्य थप बढ्ने अनुमान गरिएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। श्री नम्बर 2 बाहिनीमा 12औं सैन्य आधार तालिमको दीक्षान्त। 9 महिने अवधिको आधारभूत तालिम पूरा गरेका सिपाहीहरू अब नयाँ नियुक्ति लिएर विभिन्न युनिटहरूमा खटिने। भरुवा बन्दुकसहित 2 जना पक्राउ, लागु औषधसहित 4 जना पक्राउ। श्री राष्ट्रिय माध्यमिक विद्यालयको कप्तान र भाइस कप्तान चयनका लागि विद्यार्थीबीच चुनाव, छात्रतर्फ जेनिस र छात्रातर्फ निशा विजयी। र नेवी सङ्घद्वारा प्लास्टिक देऊ बिरुवा लैजाऊ अभियान सञ्चालन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।